What is up guys? आजको भ्लग त्यस्तो लामो हुँदैन। आफ्नै प्रब्लम के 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 कामसाम गर्दा ओर्दा के गर्दा घरमै यताउति भएर आफ्नै के के गर्दा भ्लग पनि आउँदैन। अब लगभग 27-28 गतेसम्म यस्तै हुन्छ। आज भयो 14 गते कति गते। भोलि मेला त छ, मेला गयो भने देखाउँछु, नभए अब यस्तै हो। थोरै अब 2-3 मिनटको भ्लग वा यस्तै यस्तै मात्रै आउँछ। कामले बिजी भइयो क्या गर्दा गर्दा। अनि फोन पनि अहिले अब अलिकति कन्डिसनमा नभएर, अनि फेरि यता क्यामेराको कन्डिसन पनि राम्रो छैन, नयाँ फोन लिनुपर्ने यता यता भनेर, अनि त्यो भएर चाहिँ हो भ्लग राम्रो नआएको। आज म यहाँ आएको छु बाइकमा एकछिन, भर्खर खाजा खाएको, चटपटे सर्पटे खायौँ आयौँ। अलिक कस्तो कस्तो थियो क्या चटपटे, खाइनँ मैले, फालिदिएँ। थोरै 2-3 चम्ची खाएँ अनि फालिदिएँ। साथीहरूसँग पनि भेट्नु त पर्ने छ कि, तर कामले हिजो पनि केही गर्नु पाइएन, यता काम उता काम, के गर्दा के गर्दा बेलुका भ्याइयो। बेलुका फेरि निस्किनै नपाइने राति भएपछि, अनि त्यस्तै भएर चाहिँ भ्लग आएन। आज पनि त्यही हो, यो अब अहिले एकछिन फ्री भएको, त्यही भएर हल्का बनाइदिइहालेको। अब यो घरमा के काम के के न केही के न केही गर्दा अब अहिले पनि यहाँबाट घर गएर के के कामहरू छ, त्यो अस्ति हावाहुरी चलेकोले के के बिगारिदिएको थियो त्यही बनाउँदा के गर्दा, अनि यता दादा आउनुभएको थियो, दादासँग यहाँ जाँदा वहाँ जाँदा के गर्दा के गर्दा फुटबल हेर्नु चाहिँ गइयो हिजो। फुटबल चोलो हेऱ्यो, म्याच हालिदिएको थिएँ। कस्तो भन्नु, 0-0 स्कोर थियो, अनि पेनाल्टीमा लास्ट सुरुमा 5जनाले हान्यो, अनि किप्परले हान्यो, अनि लास्टमा एउटाले बिगार्यो, आउट हानिदियो, अनि जिती त हाल्यो। चुलाचुलीले जित्यो। जित्नु त त्यस्तो खतरा टिम त होइन, तर अस्ति पत्री 11ले चाहिँ धोबी हानेर कति 8 गोल हानेको भन्दै थियो, एउटैले 5 गोल कि 6 गोल हानिदियो अरे। त्यसले पनि पायो होला सायद म्यान अफ the match त्यसमा। त्यस्तै छ है, अन्त केही गर्नु पाइरहेको छैन। अब 29 गते उता पाक्रीबास जानुपर्ने छ। पाक्रीबास गएपछि चाहिँ भिडियो आउँछ कि नयाँ फोन लिन्छु भन्ने सोचिराखिरहेको थियो। नयाँ फोन लियो भने अब भ्लग पनि राम्रै आउँछ, अब क्वालिटी सालिटी पनि राम्रै आउँछ। अब अहिले त अब फोनको प्रब्लम के के छ, यो पनि यहीँ भर्खर आयो, योसँग पनि कति दिनपछि भेटेको आज भर्खर।
धेरै दिन पछाडि हाम्रो चाहिँ भेट भएको हो, किनभने यो पनि आफ्नै काममा बिजी, म पनि बिजी,
त्यस्तै भएर हो।
अब हुन्छ होला भेट।
केही छैन, त्यो पनि अब 29 गते पाक्रीबास गइहाल्छ, त्यसपछि 3-4 2-3 महिना त्यस्तै भइहाल्छ।
दसैँमा होस् सिधै भेट।
अनि लगत्तै एक्जाम हुन्छ, के हुन्छ पाइँदैन।
अब त भेट लगभग हुन गाह्रै छ।
काम पनि त्यस्तै हो क्या। अस्ति हावाहुरीले गर्दा अनि उहाँ रोजनीहरूको उयो उडाइरहेछ नि त, टिनहरू, गलीको टिनहरू।
के उडायो? गली बनाएको त्यहाँ।
अनि हिजो भर्खर बनाएको, अनि हिजो पनि त्यत्तिकै भयो, भ्लग केही गर्न पाइएन। अनि अब आज पनि यस्तै भयो, भोलि पनि यस्तै हुन्छ। स्कुल पनि छुट्टी छ क्या,
अब भोलिदेखि चाहिँ दुई चार दिन भेट हुन्छ।
स्कुल पनि छुट्टी छ क्या फेरि, अनि कता पनि जानु पाइँदैन, काम टु काम। आज नि अब गएर मम्मीहरू फुक्नु जाने कहाँ भन्दै हुन्थ्यो, के भन्दै हुन्थ्यो, अनि गएर खाजासाजा पकाएर खाएर
यो बाहिर नसक्दा नि गाह्रो, सकेपछि नै कामै काम क्या म्यान।
के के हो के के हो।
मान्छेको लाइफमा कहिले काम नसक्ने।
ल त्यही हो, यति भन्दै अब आजको भ्लग यहीँ सकिन्छ। के गर्नु, यस्तै छ, 2-3 मिनटको भ्लग त आयो अब आज।
जायो।
हिजो त आयो, आज अब यस्तै हो, भोलि पर्सि पनि यस्तै हुन्छ होला सायद। अब 5 हप्ता 10 दिन के के गर्दा के गर्दा भ्लगै हान्न पाइँदैन क्या, त्यसै छ है। ल यति भन्दै आजको भ्लग यहीँ सकिन्छ।
मजाले हालेकै छन्।
हेर्दै गरौँ, लाइक सेयर एन्ड सब्सक्राइब गरौँ। छोटो मिठो यस्तै छ होला।